हेलो साथीहरू, फेरि पनि welcome back again हाम्रो नयाँ भिडियोमा। आजको भिडियो एकदम विशेष हुनेछ। आजको विशेष भिडियो के को बारेमा छ भन्दाखेरि हिजो बेलुका चाहिँ मेरो एकदम मिल्ने साथीले उसको कोठामा बोलाइरहेको थियो होइन। विशेष कारणले बस भेटेन, बेलुका राति परिसकेको थियो अनि म जान पाइनँ। अनि त्यसको बारेमा चाहिँ हामी दुईजना बिच अब झगडा गरेको भनेर चाहिँ ऊ साथीले बोलाएको भनेर चाहिँ हामी दुईजना बिच झगडा भएको भनेर साथीले हामी प्र्याङ्क गर्नेछ, के चिज गर्नेछ, किन बोलाएको, कसरी के कारणले बोलाएको भनेर होइन। म यहाँ कल गर्छु, अडियो कल गरौँ, हाँसो लाग्ला नि फेरि अनुहार देखेपछि।
अरे म चाहिँ बुढाको साथीलाई
किन बोलाएको अनि बिगार्ने हो मेरो बुढालाई भिला।
ठुलो गर्नु है ल, त्यो त माग्दैन। म चाहिँ मेरो बुढाको साथीलाई प्र्याङ्क गर्दैछु है, हेर्दै जानु है के भन्दो रहेछ। स्क्रिन सर्ट गर्नलाई।
ठुलो गरेर त भोइस।
हेलो।
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। तपाईँले कस्तो छ?
म पनि ठिकै छु।
खाजा खानुभयो?
हजुर खाएँ। एउटा कुरा गर्नु थियो त्यही भएर।
हजुर हजुर, भन्नुहोस् त।
ए हिजो तपाईँले रमेश सरलाई बोलाउनु भएको थियो र?
हजुर।
ए के काम थियो र?
विशेष काम त केही होइन, त्यही भेटघाट।
ए मैले जान दिएन भनेर पुरा बम भइराख्नु भएको थियो कि झगडा परेको थियो।
हजुर।
अनि के काम भएर नै बोलाउनु भएको हो कि भनेर।
होइन, त्यस्तो विशेष काम त होइन।
अहिलेसम्म पुरै रिसाइराख्नु भएको छ कि पुरै काम भएर जान नपाउनु भएको जसरी नै?
हिजो आउनु खोज्नु भएको कि आज?
हिजो आज पनि जान्छु जान्छु गर्दै हुनुहुन्छ। अनि के काममा हो भन्दा पनि भन्नु भएन।
हजुर।
अनि त्यही भएर के
ए
के खाली खाली रक्सी मात्रै लगेर खान्छु भन्नुहुन्छ के हो? तपाईँहरू धेरै रक्सी मनपर्छ के हो? खाली रक्सी मात्रै लगेर खान्छु भन्नुहुन्छ के हो? तपाईँहरू धेरै रक्सी मनपर्छ के हो?
म त रक्सी खासै खाँदिनँ।
ए बुढा चाहिँ जाने कि जाने, म लगेर जाने कि जाने गर्नु भएको छ। अनि के पठाइदिउँ त?
हुन्छ, पठाइदिनु न, म पैसा हालिदिन्छु, अलिक मिठो खालको।
ए रक्सी भनेपछि त्यति टाढा पनि पठाउनु पर्ने मैले। ए रक्सी भनेपछि त्यति टाढा पनि पठाउनु पर्ने मैले।
ए मेरो दाइले खानुहुन्छ क्या, मैले भन्दा पनि दाइले चाहिँ विशेष गरी खानुहुन्छ।
ए अनि कोटेश्वरमा भेट्ने भन्नुभएको रहेछ त म्यासेन्जरमा त, के अरे म्यासेजमा त। अनि फेरि तपाईँको दाइको लागि त कोटेश्वरमा पठाएर त पुग्नुहुन्न होला त त्यहाँ रक्सी त।
मैले त्यस्तो म चाहिँ कोटेश्वरसम्म लिन आउँछु भनेको हो क्या।
ए तपाईँ चाहिँ आउने भन्नुभएको थियो?
तपाईँ त्यहाँबाट आउनुहुन्छ भने म कोटेश्वरसम्म आउँदा अनि त्यहाँदेखि सँगै जाउँला भनेको।
ए अनि
त्यो हो, अरू के।
मलाई बानी ठिक लागेन तपाईँहरूको, के हो पारा त्यस्तो? मलाई बानी ठिक लागेन तपाईँहरूको, के हो पारा त्यस्तो?
किन र?
तपाईँले गर्दाखेरि यहाँ यत्रो झगडा पर्यो यहाँ। जहिले बोलाइदिने तपाईँ, अब बोल्दै नबोल्नु मेरो बुढासँग।
मैले भनेर हुन्छ र?
अब म उहाँलाई पनि बोल्न दिन्न, हजुर पनि नबोल्नु न, हुन्न र?
हुन्छ।
मलाई पुरै त्यति जाबो कुरामा मलाई डिभोर्स दिने रे, अब छोडिदिने रे भयो त अब।
त्यताबाट नबोलेपछि मैले जति बोलाए नि केही छ त?
अब तपाईँ नबोलिदिनु, त्यसरी नबोलाइदिनु। अब अर्काको घरबार त बिगार्नु त भएन, हेर्नुहोस्।
होइन, मैले यस्तो हो, मैले उहाँलाई बोर लाग्यो भनेर चाहिँ हुन्छ यता आउनु न त नत्र भने हो। म आफैले कुरा निकालेको त होइन है।
हजुर।
म आफैले सुरुमा चाहिँ तपाईँ यता आउनु भनेर मैले भनेर बोर लाग्यो यस्तो भनेर जानु ठिकै छ नि त, बोर लाग्यो भने आउनु न त यतातिर घुमघाम यसो भेटघाट गरौँ भनेर मैले भने हो।
ए हो र?
नतातिनुहोस्।
अनि मलाई चाहिँ अनि त्यति साह्रो पिट्नु भयो अनि त्यही भएर नि।
खै अब त्यो त खै मलाई एकदमै बोर बोर लागेको छ, एकदमै त्यो भइरहेछ यहाँ, त्यो के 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 भइरहेछ, एकदम मलाई घरमा बस्नै मन छैन भन्दै हुनुहुन्थ्यो कि। अरू त मलाई केही पनि थाहा छैन है।
अब के गर्ने त? अब तपाईँकै कारणले झगडा पर्यो हो, अब के गर्ने ल हजुर आफै भन्नुहोस् त।
मेरो कारणले चाहिँ कसरी भयो क्या?
अनि तपाईँले त्यसरी नबोलाउनु भएको भए हुन्थ्यो नि त अनि।
उहाँलाई बोर भयो भनेर त्यो गरे मात्र, मैले बोर भयो भने आउनुहोस् गफ गरौँ भन्यो, त्यसो भन्दैमा मेरो कारण हुन्छ?
अनि हुँदैन त, तपाईँको म्यासेजले गर्दाखेरि यहाँनिर झगडा पर्यो।
तपाईँ के खालको कुरा गर्नुहुन्छ क्या? तपाईँ के खालको कुरा गर्नुहुन्छ क्या? नचाहिने गफ नगर्नु, हामीलाई नि गफ गर्नु हाम्रो नि।
कस्तो कस्तो आउँछ तपाईँलाई? अरूको घरबार बिगार्न पनि आउँदो रहेछ त खुब।
मैले नि सुरुमा कुरा निकालेँ, तपाईँ कुरा गर्नु मन छ भने राम्रोसँग गर्नु, नत्र फोन राख्नुहोस् है। तपाईँ कुरा गर्नु मन छ भने राम्रोसँग गर्नु, नत्र फोन राख्नुहोस् है।
हेलो जनम सर।
फोनै काट्यो।
अब भिडियो कल। जनम सर त रिसायो त।
बिचरा उहाँ चाहिँ रिसाइसक्नु भएको छ, उहाँ चाहिँ एकदमै ऊ काट्यो।
म फेरि कल गर्छु है त। किन फोन काटेको? फोन काटेछ, मेसेज गर्छ।
उहाँ चाहिँ एकदमै सोझो हो नि त, सोझो सोझो मान्छेहरू रिसाएपछि त्यस्तै हुन्छ। बिचरा आँसु आयो।
युट्युब पनि खासै प्र्याङ्क भिडियो हेर्दैन कि, फोन एकचोटि उठाउ भन्नु पऱ्यो।
मेरो बिचरा मेरो बुढाको साथी चाहिँ एकदमै सोझो इमान्दार हुनुहुन्थ्यो, अनि त्यही भएर उहाँले चाहिँ त्यस्तो
प्र्याङ्क गरेको भन्नु पऱ्यो यार, रिसाइरहेको छ फोन।
प्र्याङ्क गरेको। बिचरा उहाँ त रिसाउनु भयो। ल तपाईँको साथी साँच्चीकै रिसाउनु भयो भने भोलि गएर तपाईँहरू दुईजनाको सम्बन्ध नराम्रो भयो भने म के गर्नु? तपाईँकै सल्लाहले हो मैले प्र्याङ्क गरेको।
रिसाइरहेको छ एकदम।
बम भयो, छोडिदेऊ रे।
छोडिदियो अरे, अब के गर्नु त, साँच्ची रिसाएछ कि।
बिचरा साँच्चै पछि गफ गर्नु रे।
पछि गफ गर्,
अहिले उठाउनु भन्नु न, अन्त्य त गर्नु।
एकचोटि त उठाउ भन्नु पऱ्यो, भएन साह्रै मिल्ने साथी।
बिचरा
पछि गफ गर्छु, पछि गफ गर्छु।
फेरि उहाँलाई नसोधिकन त हाल्नु मिल्दैन।
हाँसी हाँसी रिस उठाएको छ यार।
तपाईँ चाहिँ हुने भए राम्रो कुरा गर्नु, नभए नगर्नु।
हेलो,
बिचरा सरी।
भिडियो बनाएको है, रिसाएर हुन्छ, रिसाइरहेको छ।
अब यिनी जनम सर कति धेरै रिसाउनु भएको तपाईँ।
यहाँदेखि यहाँ पढ्दा पढ्दै यार दिमागमा नछिरेको बेला दिमाग खाइ।
अनि के पढेको त, के पढ्दै हो?
बिचरा सरी है त, सरी।
29 गते त्यो छ नि त इक्जाम छ त।
यो मैले प्र्याङ्क भिडियो बनाएको, अब खै
आमै नरिसाउनु है त्यस्तो बिचरा।
रिसाउनु त किन, हल्का शङ्का त लागेको थियो, हाँसेको सुनेर पहिल्यैदेखि खिसी हाँसिरहेको थियो, तर त्यो यहाँ
रमेश सर हाँस्नु भएर हो कि?
पढ्दा पढ्दा दिमागले काम नगरेर झनक्कै तातिहाल्यो।
यो
सोझो मान्छेहरू त्यस्तै हुन्छ।
भिडियो हालौँ कि नहालौँ यस्तो भिडियो?
यहाँ भिडियो
त्यस्तो भिडियो बनाउने हो यार।
पहिलोचोटि हो कि?
म त उहाँले अहिलेसम्म यसरी बोल्नु भएको थिएन र मात्रै अलिकति मुख कस्तो कस्तो भएको थियो, पहिला नि यसरी बोल्नु भएको थियो, मुख अहिले छोडिसक्यो।
होइन होइन, हिजो नि खासै रिसाएको नि छैन, त्यस्तो झगडा नि छैन।
आयो
कहाँ झगडा गर्छु यार म।
बिचरा तपाईँ त साँच्चीकै रिसाउनु भयो नि एकचोटि त।
यस्तो तनाव छ यसले गर्दा।
ल ल ल, राम्ररी पढ्नुपर्छ, नाम निकाल्नुपर्छ। प्र्याङ्क गरिदिए, रिफ्रेस भयो होला माइन्ड।
चिन्ता चाहिँ पर्यो होला नि। सोझो हुनुहुन्छ, नगरौँ नगरौँ भनेको।
अनि फेरि हिजो यस्तो यस्तो भएको होइन, यस्तो यस्तो म्यासेज पनि पठाएको छु, सजिलो हुन्छ भन्नुभयो कि।
ठ्याक्कै।
अनि मैले चाहिँ तपाईँ सोझो हुनुहुन्छ भनेर थाहा थियो, तर फेरि नराम्रो हुने हो कि भन्ने डर पनि थियो। तर पनि फोन काट्नु हुँदा चाहिँ साँच्चीकै नरमाइलो लाग्यो।
के के बोल्नु जस्तो भइहाल्छ।
फेरि रिसाएपछि त
धन्नै मुख छाड्नु भएन नि हजुरले त।
रिसाएपछि जन्म खतरा हो नि फेरि।
तपाईँले पहिला पहिला अहिलेसम्म यस्तो केही पनि भन्नुभएको थिएन नि त, अनि फेरि आज एक्कासी किन यस्तो कुरा गर्नु, मैले त्यस्तो गरे जस्तो लागेन। त्यति बोलाउँदै मेरो घरबार बिहायो, डिभोर्सको कुरा गऱ्यो।
बिचरा त्यस्तो मिल्ने साथीलाई छुट्याउने पनि मेरो मन पनि छैन कि, तर पनि नगरौँ भनेर चाहिँ मैले भनेको थिएँ। बुढाले चाहिँ गरौँ न गरौँ के हुन्छ त भन्नुभयो कि, त्यही भएर प्र्याङ्क गरिदिएँ। सरी है, नरिसाउनु। रिसाए पनि रमेश सरसँग रिसाउनु, मसँग नरिसाउनु। मैले त उहाँको सल्लाहले गरे हो।
त्यस्तो अब सबैभन्दा पहिलो मान्छेबाट अलिअलि भइहाल्छ, तर लास्टमा स्वीकार्नु नै ठुलो कुरो हो।
आयो, हामीले चाहिँ खासमा चाहिँ त्यस्तो यताउति रिसले भने चाहिँ होइन, भिडियो बनाइरहेको छु यहाँ, ऊ क्यामेरा समातिरहेको छ भाइले।
हो ठिक हो। भिडियो हेर्ने हो बनाइरहेको, म देखाइदिन्छु।
मैले गफ त मैले के हो भने शङ्का अलिअलि लागेको थियो, मैले नपढाए भए त म त्यस्तो केही पनि हुँदैन थियो। पढिरहेको थिएँ, दिमागले फिट्टिकै काम गरेको थिएन क्या, मा यस्तो दिमागले नटिपेको बेला फेरि कस्तो डिभोर्सको तपाईँले गर्दा भन्ने
आमै पढ्ने बेला त्यस्तै हुन्छ।
हामी तिन चारजना मिलेर यहाँ प्र्याङ्क गरिरहेको छौँ, क्यामराम्यान।
हामी तिनजना छौँ, भाइ पनि हुनुहुन्छ आज त झन्। अनि भाइले नि लु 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 गरौँ गरौँ त्यस्तो पनि भइरहेको थियो। हिजो म्यासेज पनि पठाउनु भएको थियो नि त, अनि उहाँ पनि मसँग रिसाइराख्नु भएको जस्तो गरिराख्नु भएको थियो तपाईँसँग अनि फोनमा, अनि त्यही भएर सजिलो भयो प्र्याङ्क गर्नलाई।
त्यो लास्टमा हाँसेर र अनि क्यामेरा बन्द गरेर बोलेको सुन्दा चाहिँ शङ्का चाहिँ लागेको थियो, तर अलिक मोटो पनि थिएन कि नत्र त।
ल ल म आउँछु एक दिन।
ठिकै छ, राम्रोसँग पढ्नु होला, राम्रोसँग दिनु होला एक्जाम, त्यसमा पनि कटाउनु होला।
भिडियो अपलोड गर्न अनुमति दिनु पर्यो कि नहालौँ?
हेलो, यत्रो मेहनत गरिरहेको छु।
मलाई कानुन लाग्छ नि फेरि अनुमति लिएन भने।
म आफै अघि के के बोलेँ के थाहा छैन, मेरो दिमागले काम गरे भए पो यहाँ।
त्यसमा
पढिराख्नु भएको भनेर थाहा पाएको भए चाहिँ गर्ने थिएन होला सायद,
नराम्रो छैन, केही बोलेन त।
त्यस्तो बोल्नु भएको।
अब प्र्याङ्क त्यो त त्यस्तो त्यस्तै हुन्छ, हाल्दा नि केही फरक पर्दैन।
ल प्र्याङ्क कस्तो लाग्यो तपाईँहरूलाई? एकदमै रिसाइरहेको थिएँ मैले, अब फोन पनि उठाएन, म्यासेजमा फोन उठाउनु एकचोटि भनेर भनेपछि दुई तिनचोटि, एकचोटिमा त अब उठाइन फोन, दुई चारचोटि कल गरेपछि ए म्यासेज गरेपछि चाहिँ अब फोन गरेँ मैले, अनि फोन उठाउनु भयो, फोन उठाएँ साथीले।
सरी,
अनि अहिले प्र्याङ्क गरेको भन्ने थाहा पाएपछि चाहिँ अब रिस कन्ट्रोल भयो होला साथीको।
उहाँहरू चाहिँ खासमा फेरि जाँड रक्सी चाहिँ खानुहुन्न, अनि दाइको लागि ल्याउनु भन्नुभएको थियो उहाँले चाहिँ। अनि हामीले चाहिँ खासमा अघि तपाईँले पनि खानुहुन्छ जाँड रक्सी भनेर पनि भनेको छु। अनि के नराम्रो नसोचिदिनु होला।
ल हामी यस्तै भिडियो ल्याउनेछौँ फेरि पनि। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।